वृष राशि, 2083 सालमा 11औं भावमा रहेको शनिको गोचरले तपाईको भाग्यको ढोका खोल्दै पुराना रोकिएका कार्यहरूलाई पूर्णता दिनेछ। विगतको कडा परिश्रमको फल मिल्नेछ, किनकि नयाँ वर्षको सुरुवातसँगै तपाईको राशि स्वामी शुक्र आफ्नै राशिमा प्रवेश गर्दैछ, जसले तपाईको व्यक्तित्वमा चुम्बकीय आकर्षण भर्नेछ। अझ ज्येष्ठ 19 पछि तपाईको तेस्रो भावमा उच्च अवस्थामा पुग्ने बलियो बृहस्पतिले त तपाईको उद्यमशीलतामा अकल्पनीय वृद्धि ल्याउँदै सञ्चार र कला क्षेत्रबाट ठूलो कमाई गराउनेछ।
यो सुन्दा त साँच्चै नै कुनै ठूलो चलचित्रको सुखद अन्त्य जस्तो लाग्छ। तर नि, खगोलीय पिण्डहरूको गणितीय र तार्किक विश्लेषणले यकिनका साथ ठ्याक्कै यही संकेत गरिरहेको छ।
हो नि। अनि आजको यस गहिरो अध्ययनमा हामी यसै विषयको भित्री तहलाई खोतल्दैछौँ। खास गरी 2083 साल अर्थात् रौद्र संवत्सरको कुरा गर्दा यो कुनै सामान्य वर्ष पक्कै होइन।
बिल्कुल होइन। यस वर्ष त झन अधिक मास परेको छ।
मतलब 13 महिनाको लामो समय चक्र। अनि अर्को चखलाग्दो कुरा नि, यस वर्षको राजा देवगुरु बृहस्पति छन् भने मन्त्रीको पदमा सेनापति मंगल।
हो, त्यसैले यो वर्ष एकदमै शक्तिशाली छ।
भनेपछि हाम्रो मिसन एकदमै स्पष्ट छ। यो विशिष्ट आकाशीय मण्डलले वृष राशिका जातकहरूका लागि कसरी एउटा युगान्तरकारी वर्ष निर्माण गर्दैछ भन्ने टु the point बुझ्ने। तर नि, मलाई सुरुमै एउटा कुरामा अलि शङ्का लाग्यो।
के कुरामा?
यो रौद्र संवत्सर नाम नै अलिकति उग्र सुनिन्छ नि, होइन र? अनि राजा बृहस्पति र मन्त्री मंगल हुँदा वृष राशिका व्यक्तिहरूको जीवनमा चाहिँ किन यति ठूलो उथलपुथल हुन्छ त?
खासमा यो एकदमै जायज प्रश्न हो। रौद्र शब्दले विनाशलाई मात्र होइन नि, उग्र रूपान्तरणलाई पनि जनाउँछ।
ए, भनेपछि सकारात्मक परिवर्तन?
जब ज्ञान र बृहद सोचको प्रतीक बृहस्पति राजा हुन्छन् र क्रान्ति अनि एक्सनको प्रतीक मंगल मन्त्री हुन्छन् नि, तब आकाशमा विचार र एक्सनको एउटा दुर्लभ सङ्गम तयार हुन्छ।
वाउ, विचार र एक्सन दुवै एकैपटक।
हो नि, वृष राशिका लागि यो वर्ष त्यही सङ्गमको प्रत्यक्ष प्रतिफल हो। अझ 13 महिनाको समयचक्र हुनु भनेको त ब्रह्माण्डले ठूलो परिवर्तनलाई संस्थागत गर्न थप समय दिनु हो। विगतका वर्षहरूमा उनीहरूले जे जति सङ्घर्ष गरे नि, यो वर्ष तिनै मेहनतको जादुगरी प्रतिफल पाउने समय हो।
ल पर्खनुहोस् है, यो जादुगरी प्रतिफलको कुरालाई अलिकति यथार्थको धरातलमा ल्याउँ। हामीले भर्खरै 11औं भावमा रहेको शनिको कुरा गर्यौं।
लाभ भावको शनि।
हो, 11औं भाव भनेको लाभको भाव हो, त्यो त बुझियो। तर खै कसरी भनौँ, शनि त यस्तो ग्रह हो जसको नाम सुन्ने बित्तिकै मानिसहरू डराउँछन्।
धेरैको बुझाइ त्यस्तै छ।
शनि भनेको त एउटा कडा हेडमास्टर जस्तो होइन र, जसले सधैँ ढिलाइ गर्छ, दुःख दिन्छ, लौरो लगाउँछ। त्यस्तो बाधक ग्रहले अचानक भाग्यको ढोका खोल्छ भन्दा त अलिक कुरा बाजिएन र?
बाहिरी रूपमा हेर्दा कुरा बाजिए जस्तो पक्कै लाग्छ, तर यसको भित्री संयन्त्र एकदमै तार्किक छ। हेर्नुस्, शनि डरलाग्दो ग्रह हुँदै होइन।
अनि के हो त?
यो त न्याय र कर्मको यथार्थवादी ऐना हो। कुण्डलीको 11औं भावलाई ज्योतिषशास्त्रमा उपचय भाव भनिन्छ।
उपचय भाव, यसको मतलब के हो?
मतलब समयसँगै निरन्तर वृद्धि हुँदै जाने स्थान। जब शनि जस्तो ढिलो तर गहिरो प्रभाव पार्ने ग्रह यो भावमा पुग्छ नि, यसले छोटो समयको भाइरल प्रसिद्धि वा रातारात धनी हुने भ्रमलाई पूर्ण रूपमा नष्ट गरिदिन्छ।
ए, भनेपछि लटरी पर्ने जस्तो चमत्कार चाहिँ होइन?
बिल्कुल होइन। बरु विगत 10 वर्षदेखिको कडा मेहनतको सञ्चित ब्याज एकमुष्ट रूपमा फिर्ता दिने हो। रोकिएका ठूला कार्यहरू जो सायद अब बन्दैनन् भनेर माया मारिसकिएको थियो नि,
त्यस्ता कामहरू अब बन्न थाल्छन्।
ठ्याक्कै, तिनलाई शनिले अब ठोस आकार दिन्छ। वर्षको अन्त्यमा उत्कृष्ट विद्यार्थीलाई त्यही कडा हेडमास्टरले पुरस्कार दिए जस्तै हो यो।
भनेपछि यो कुनै हावादारी चमत्कार होइन, पुरानो फिक्स्ड डिपोजिटको अवधि पुगेर हातमा आएको जस्तो मात्र रहेछ।
हो नि, एकदम सटिक उपमा दिनुभयो।
अनि नि, एउटा कुरा म यहाँ यकिनपूर्वक खुलाउन चाहन्छु। हामीले यो जति पनि गोचर, दशा र ग्रहहरूको मिहिन विश्लेषण गरिरहेका छौँ नि, यसको सम्पूर्ण आधार र स्रोत भनेको मेरो नेपाल मोबाइल एप मात्र हो।
प्रामाणिक डाटाको लागि।
हो, हामीले निर्धक्कका साथ भन्नुपर्छ कि जब हामीले वृष राशिको कुण्डलीलाई यस एपमा राखेर हेर्यौं, तब मात्र यी दुर्लभ योगहरूको स्पष्ट चित्र बाहिर आएको हो। र यो एपको विशेषता साँच्ची नै गजबको छ नि।
के के छन् त खास विशेषताहरू?
सुन्नुहोस् है, यो एपबाट दैनिक एउटा प्रश्न पूर्ण रूपमा निशुल्क सोध्न सकिन्छ। जस्तै विवाह कहिले हुन्छ, सम्बन्ध कस्तो रहला, सन्तान, आर्थिक, रोजगार वा विदेश यात्रा।
ए, आफूलाई मन लागेको जुनसुकै प्रश्न?
हो त नि, आफूलाई मन लागेको हरेक प्रश्न सोध्न सकिन्छ र उत्तर तुरुन्तै पाइन्छ। हामीले हजुरहरूको लागि यो निशुल्क सेवा ल्याएका छौं। यो त हजुरको आफ्नो व्यक्तिगत ज्योतिष नै हो।
वाव, त्यो त एकदमै प्रभावकारी भयो।
अझ कुण्डली र चलेको दशाअनुसारको व्यक्तिगत राशिफल पनि प्राप्त हुन्छ। कुण्डली अनुसार त दैनिक 3वटा प्रश्न निशुल्क सोध्न सकिन्छ। अब अरू कुनै पात्रो या क्यालेन्डर एप मोबाइलमा चाहिँदैन, यो एउटै भए पुग्छ।
यस्तो व्यक्तिगत डेटामा आधारित सटिक जानकारी भएपछि त विश्लेषण हावादारी हुने कुरै भएन।
एकदमै। ल, अब यही डेटामा आधारित भएर अगाडि बढौं। बाह्य भाग्य र शनिको कुरा त भयो, अब आन्तरिक व्यक्तित्वतर्फ प्रवेश गरौँ।
शुक्रको गोचरको कुरा।
हो, वैशाख 7 गते नै राशि स्वामी शुक्र वृष राशिमा अर्थात् आफ्नै घरमा प्रवेश गर्दैछ। सुरुमा सुन्दाखेरि त यो एउटा कस्मेटिक अपग्रेड जस्तो मात्र लाग्छ।
कस्मेटिक अपग्रेड कस्तो मतलब?
भनौँ न, पुरानो फोनबाट नयाँ स्मार्टफोनमा अपग्रेड भए जस्तो। अनुहारमा चमक आउने वा लवाई खुवाई राम्रो हुने। तर के एउटा ग्रह आफ्नै घरमा आउँदैमा त्यसले व्यावसायिक सञ्जाल अर्थात् नेटवर्किङमा पनि साँच्चै मद्दत गर्छ र? अनुहार राम्रो हुँदैमा कसैले व्यापारमा लगानी त गरिहाल्दैन नि।
यहाँनिर चाहिँ शुक्रलाई बुझ्ने हाम्रो दृष्टिकोण अलिकति साँगुरो भयो।
ए हो र, कसरी?
हामी शुक्रलाई केवल भौतिक सुन्दरता वा कस्मेटिक कुरासँग मात्र जोडेर हेर्छौं, तर ज्योतिषीय संयन्त्रमा शुक्र भनेको आकर्षण मात्र होइन, स्रोत र साधनलाई आफूतिर खिच्ने ठूलो चुम्बक पनि हो।
ओहो, स्रोत नै खिच्ने चुम्बक।
हो नि। जब शुक्र आफ्नै राशि वृषमा प्रवेश गर्छ नि, यसले व्यक्तिको समग्र औरा वा आभा मण्डलको फ्रिक्वेन्सी नै बदलिदिन्छ।
यसको सिधा अर्थ के हुन्छ त दैनिक जीवनमा?
यसको सिधा अर्थ के हो भने वृष राशिका जातकहरूको उपस्थितिमा एउटा यस्तो आत्मविश्वास र विश्वसनीयता झल्किन्छ जसले मानिसहरूलाई अवचेतन रूपमै उनीहरूप्रति आकर्षित गर्छ। व्यापारिक नेटवर्किङमा मानिसहरू अनुहार हेरेर होइन, त्यो व्यक्तिबाट आउने सकारात्मक ऊर्जा महसुस गरेर लगानी गर्न तयार हुन्छन्।
वाउ, भनेपछि यो अनुहारको चमक होइन, आफ्नो ब्रान्ड भ्याल्यु अचानक बढेको पो रहेछ। मानिसहरू स्वाभाविक रूपमै उनीहरूको कुरा सुन्न चाहने भए।
ठ्याक्कै, ठूला अवसरहरूसँग यसले आफै जोड्छ।
तर नि यहाँनिर मैले क्यालेन्डरमा एउटा अलि डरलाग्दो कुरा देखेको छु।
के कुरा?
कार्तिक 22 गतेपछि यही शुक्र वक्र गतिले अर्थात् उल्टो हिँडे जस्तो गरेर कन्या राशिमा फर्कन्छ र त्यो अवस्थालाई नीच अवस्था भनिएको छ।
कन्या राशिमा शुक्र नीच हुन्छ।
अनि एउटा ग्रह कसरी अचानक नीच हुन्छ र त्यसले कसरी काम बिगार्छ त? मलाई यसको भित्री कुरा बुझ्न मन लाग्यो।
यो एकदमै गहिरो कुरा हो। नीच हुनु भनेको ग्रहले आफ्नो स्वाभाविक सकारात्मक ऊर्जा गुमाउनु वा गलत ठाउँमा पर्नु हो। हेर्नुस्, कन्या राशि भनेको विशुद्ध तर्क, विश्लेषण र आलोचनाको राशि हो, जबकि शुक्र भनेको प्रेम, विश्वास र समर्पणको ग्रह हो। जब प्रेम र विश्वासको ग्रह आलोचनाको घरमा पुग्छ नि, तब वृष राशिका व्यक्तिहरूको दिमागमा अनावश्यक शङ्का उत्पन्न हुन थाल्छ।
ए, भनेपछि बिना कारण शङ्का लाग्ने।
हो नि। जुन प्रेम सम्बन्ध वा व्यापारिक साझेदारी पहिले एकदम सुमधुर थियो नि, त्यहाँ अचानक यसले मलाई ठग्दै त छैन वा यसले मेरो वास्ता गर्न छोड्यो जस्ता शङ्काहरूले जरा गाड्छन्।
ओहो, भनेपछि बाहिरी मान्छेले धोका दिने भन्दा पनि आफ्नै ओभर एनालाइसिसले, मतलब धेरै सोच्ने बानीले सम्बन्ध बिग्रिने खतरा पो बढी हुँदो रहेछ।
ठ्याक्कै त्यही हो। त्यसैले कार्तिक 22 पछिको समयमा संवाद अर्थात् कम्युनिकेसन एकदमै स्पष्ट राख्नुपर्छ। मनमा एउटा कुरा गुमाएर बाहिर अर्को व्यवहार गर्नु घातक हुन सक्छ।
जे छ त्यो प्रष्ट बोल्नु पर्यो, हैन त?
हो नि, एकदम स्पष्ट।
यो त एकदमै सटिक चेतावनी भयो। ल, अब अझै ठूलो आकाशीय घटनामा जाउँ। जेठ 19 गते तेस्रो भाव अर्थात् कर्कट राशिमा बृहस्पतिको उच्च गोचर हुँदैछ।
यो वर्षको सबैभन्दा बलियो पक्ष।
मैले बुझेअनुसार नि तेस्रो भाव भनेको उद्यमशीलता, साहस र सङ्घर्षको भाव हो, अनि बृहस्पति भनेको शान्त, ज्ञानी र सल्लाहकार ग्रह हो।
एकदम सही बुझ्नुभएको छ।
अनि एउटा शान्त गुरुलाई युद्धको मैदान जस्तो पराक्रम भावमा पठाउँदा त्यसले कसरी राम्रो काम गर्न सक्छ? यो त सेनापतिको काम गुरुलाई दिए जस्तो भएन र?
सतही रूपमा हेर्दा त्यस्तै लाग्छ, तर यहाँ बृहस्पतिको उच्च अवस्थाले सम्पूर्ण खेल नै बदलिदिन्छ क्या।
कसरी नि?
कर्कट राशिमा बृहस्पति सबैभन्दा शक्तिशाली अर्थात् उच्च हुन्छ। तेस्रो भाव भनेको सञ्चार, मिडिया, कला, लेखन र आफ्नै उद्यमशीलताको पनि भाव हो। जब उच्च ज्ञान र विस्तारको ग्रह यो भावमा पुग्छ नि, यसले व्यक्तिको विचार र सञ्चार क्षमतालाई सयौं गुणा बढाइदिन्छ। वृष राशिका जातकहरू जो लेखन, मिडिया, सूचना प्रविधि वा कला क्षेत्रमा छन्, उनीहरूका लागि यो स्वर्णिम समय हो।
भनेपछि सञ्चार क्रान्ति नै हुने भयो।
हो नि, उनीहरूको सानो विचारले पनि ठूलो मञ्च पाउँछ। यो भनेको कुनै आवाजविहीन मान्छेले अचानक हातमा विश्वकै सबैभन्दा ठूलो मेगाफोन पाएको जस्तो अद्भुत अवस्था हो।
वाव, मेगाफोन नै पाए जस्तो। भनेपछि यो हतियार बोकेर लड्ने युद्ध होइन, विचार र सञ्चारले जित्ने युद्ध रहेछ। अनि दाजुभाइ वा दिदीबहिनीसँगको सम्बन्धमा पनि यसले असर गर्छ भनिन्छ नि।
पक्कै पनि, तेस्रो भावले दाजुभाइ र दिदीबहिनीलाई पनि जनाउँछ। यो समयमा उनीहरूबाट कुनै अप्रत्याशित ठूलो समर्थन मिल्ने बलियो सम्भावना हुन्छ, जसले नयाँ काम सुरु गर्न एकदमै मद्दत गर्छ।
यो सबै सुन्दा त वृष राशिका जातकहरू त खुसीले हावामा उड्लान् जस्तो छ।
उत्साह त पक्कै बढ्छ।
तर नि, यति धेरै ऊर्जा र आत्मविश्वास एकैपटक आउँदा मान्छे ओभर कन्फिडेन्ट भएर गल्ती गर्ने, अर्थात् केही कुरामा ब्रेक लगाउनु पर्ने अवस्था पनि आउँछ कि? किनभने असार 23मा बुध अस्त हुँदैछ र मङ्सिर 18मा बुध वक्र हुँदैछ।
एकदम सटिक प्रश्न सोध्नुभयो। शेयर बजार र व्यापारमा धैर्यता चाहिने समय नै यही हो।
मलाई यो अस्त हुनुको पछाडिको विज्ञान बुझाउनुस् न। ग्रह कसरी अस्ताउँछ र त्यसले निर्णय क्षमतामा किन असर गर्छ?
आकाशीय विज्ञानमा अस्त हुनु भनेको कुनै पनि ग्रह सूर्यको एकदमै नजिक पुग्नु हो।
सूर्यको नजिक।
सूर्यसँग यति धेरै ताप र प्रकाश हुन्छ कि त्यसको नजिक पुग्दा अन्य ग्रहको आफ्नो अस्तित्व र ऊर्जा छोपिन्छ वा भस्म हुन्छ। बुध ग्रह भनेको हाम्रो दिमागको तर्क गर्ने क्षमता, ब्याङ्किङ र सम्झौताको कारक हो।
ए, भनेपछि बुध अस्त हुँदा दिमागले काम गर्न छोड्छ?
छोड्ने नै त होइन, तर जब असार 23मा बुध अस्त हुन्छ नि, सूर्यको अहंकारले बुधको तर्कशीलतालाई जलाइदिन्छ। यसले गर्दा मानिसमा मेरो निर्णय नै सधैँ सही हुन्छ भन्ने अहंकार बढ्छ।
ओहो, अनि कागजपत्र नपढी हस्ताक्षर गर्ने जस्ता गल्ती हुन्छन्।
ठ्याक्कै, नबुझी ठूलो लगानी गर्ने जस्ता गम्भीर गल्तीहरू यही बेला हुन्छन्।
यसको मतलब त्यो समयमा दिमागमा एउटा बाक्लो कुहिरो लाग्छ, तर मान्छेलाई लाग्छ कि उसले सबै छ्याङ देखिरहेको छ।
हो नि, त्यही त खतरनाक कुरा हो।
अनि मङ्सिर 18मा बुध वक्र अर्थात् उल्टो गति हुँदा नि?
वक्र हुँदा चाहिँ सञ्चारमा उल्टो असर पर्छ। आफूले एउटा कुरा बोलेको हुन्छ, सुन्नेले अर्कै बुझिदिन्छ।
ए, कम्युनिकेसन ग्याप हुने भयो।
हो, इमेल, सम्झौता पत्र वा ब्याङ्किङ कागजपत्रमा लेखिएका कुराहरूमा ठूलो भ्रम सृजना हुन्छ। त्यसैले यी दुवै समयमा हतारमा हस्ताक्षर गर्नु भनेको आफ्नो खुट्टामा आफै बन्चरो हान्नु जस्तै हो।
यो त एकदमै गम्भीर चेतावनी भयो। आर्थिक र करियरको उडान त आफ्नो ठाउँमा छ, तर यो सबै उडान भर्नको लागि शरीरको इन्जिन त मजबुत हुनु पर्यो नि। स्वास्थ्यको कुरा नगरी यो चर्चा पूर्ण हुँदैन।
हो नि, स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण हो।
क्यालेन्डर हेर्दा साउन 17 गते शनि वक्र हुँदैछ र कार्तिक 3मा शनि अस्त हुँदैछ। म यहाँनिर अलिकति कन्फ्युज भएँ क्या।
किन नि?
कार्यक्रमको सुरुमा हामीले त्यही शनिलाई भाग्यको ढोका खोल्ने र अपार धन दिने भनेर तारिफ गर्यौं। अहिले फेरि त्यही शनिले स्वास्थ्यमा गम्भीर असर गर्छ भन्दैछौँ। एउटै ग्रहले एकै पटक कसरी निर्माण र विनाश दुवै गर्न सक्छ?
यो विरोधाभास होइन, यो त प्रकृतिको सन्तुलन पो हो त। हामीले बुझ्नुपर्छ कि 11औं भावको शनिले सजिलै लाभ दिँदैन, त्यसले हड्डी घोटेर काम गर्न लगाउँछ।
मेहनत त गर्नु पर्यो।
सफलता र धन त मिल्छ, तर त्यसको मूल्य शरीरले चुकाउनुपर्छ। जब साउन 17मा शनि वक्र हुन्छ नि, तब त्यो कडा मेहनतको बाहिरी ऊर्जा अचानक भित्रतिर फर्किन्छ। यसले शरीरको आन्तरिक प्रणालीमा दबाव सिर्जना गर्छ।
भनेको लगातार हाइवेमा गाडी कुदाएपछि सर्भिसिङ गर्न बिर्सेर इन्जिन तातेको जस्तो भयो नि, होइन र?
एकदम सही उपमा। शनि हाडजोनी र पाचनसँग सम्बन्धित ग्रह हो। जब शनि अस्त वा वक्र हुन्छ नि, तब पुराना लुकेर बसेका स्वास्थ्य समस्याहरू जस्तै जोर्नी दुखाइ वा पाचन समस्याहरू अचानक बल्झिन्छन्। शरीरले जबरजस्ती अब मलाई विश्राम चाहिन्छ भनेर विद्रोह गर्छ।
भनेपछि जतिसुकै ठूलो अवसर आए पनि दिनचर्या र खानपानमा ध्यान दिएन भने सफलताको स्वाद खल्लो हुन सक्ने रहेछ।
हो नि, कडा मेहनतको समय भएकाले थकान बढी हुन्छ, त्यसैले शारीरिक ऊर्जा बचाउन नियमित व्यायाम र सन्तुलित आहार नै मुख्य हतियार हुन्छ।
यो समग्र विश्लेषणलाई हेर्दाखेरि नि वि सम्वत 2083 साल वृष राशिका जातकहरूका लागि पर्ख र हेरको समय बिल्कुलै होइन रहेछ। यो त स्पष्ट रूपमा उठ र अगाडि बढको वर्ष हो।
एकदमै, यो एक्सन लिने वर्ष हो।
11औं भावको शनिले जुन मजबुत जग बनाएको छ र उच्च बृहस्पतिले जुन स्वर्णिम मञ्च तयार पारेको छ नि, त्यसमा आफ्नो कला देखाउने पालो अब वृष राशिका जातकहरूकै हो।
मा हिँड्ने काम त व्यक्तिकै हो।
ठ्याक्कै। यी सम्पूर्ण स्रोत र आकाशीय संयन्त्रहरूको मिहिन अध्ययन गरिसकेपछि नि मेरो दिमागमा एउटा गहिरो प्रश्न उब्जिरहेको छ।
कस्तो प्रश्न?
ग्रहहरूले तपाईलाई चुम्बकीय आकर्षण र भाग्यको चाबी त दिएका छन्, तर के तपाईँ यो ऊर्जालाई क्षणिक सुखमा मात्र खर्च गर्नुहुन्छ वा आउने दशकौंसम्म टिक्ने आफ्नो एउटा बलियो साम्राज्य निर्माण गर्न प्रयोग गर्नुहुन्छ?
वाव, यो साँच्चै नै मनन गर्नुपर्ने कुरा हो।
हो नि, आकाशीय संकेतले बाटो देखाउँछ, हिँड्ने काम तपाईँको हो। यही गम्भीर सोचाइका साथ आजको यस गहिरो अध्ययनबाट हामी बिदा माग्छौं र अन्त्यमा आफ्नो सटिक व्यक्तिगत ज्योतिषीय विश्लेषण र दैनिक निशुल्क प्रश्नको लागि निर्धक्क भएर मेरो नेपाल मोबाइल एप प्रयोग गर्दै गर्नुहोला। सबैको जय होस्।